दर्शक नमस्कार, यो एबी न्युज खबर हो र तपाईँ अहिले महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा हुनुहुन्छ। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेकपा माओवादी केन्द्रका धनगढी उपमहानगरपालिकाका मेयरका उम्मेद्वार रामसमझ राणा। खास गरी उहाँका एजेन्डाहरू के छन् र चुनाव प्रचार प्रसारलाई उहाँले कसरी अगाडि बढाइराख्नु भएको छ, आजको श्रृङ्खलामा हामी यही विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको चुनावी प्रचार प्रसार कसरी अगाडि बढिराखेको छ?
हामी गाउँघरमा टोल टोलमा अहिले प्रचार अगाडि बढाएका छौँ। टोल टोलमा कमिटी गठन गर्दै आफ्ना चाहिँ पुराना कार्यकर्ताहरूलाई सम्झाउँदै र आफ्ना एजेन्डाहरू अगाडि बढाउँदै अहिले चाहिँ प्रत्येक टोल कमिटी गठन गर्दै र साथीहरूसँग पुराना जुन 2064 सालमा जुन भोट दिएका साथीहरूलाई सम्झाउँदै र उहाँहरूको मन जित्दै आज चाहिँ हामी त्यसरी चाहिँ अभियानमा लागेका छौँ।
अनि तपाईँका चुनावी एजेन्डाहरू के हुन्? खासमा तपाईँले अहिले जनताका माझमा कस्ता एजेन्डाहरूलाई लिएर जानु भएको छ?
हामीले अहिले एजेन्डाहरू हामी धनगढीको हकमा हामी यस्तो व्यस्त जुन धनगढी छ, यो धनगढीलाई एउटा व्यवस्थित तरिकाले धनगढी बनाउने, एउटा सुन्दर धनगढीको रूपमा हामीले बनाउने भनेर त्यसरी जनताहरूको माझमा गएका छौँ। जसरी तपाईँको यो अहिले सबभन्दा ठुलो समस्या धनगढीको ढल निकास र पानीको जुन समस्या छ, यो वर्षा महिनामा तपाईँको जलमग्न हुने यो धनगढी, एउटा त्यो धनगढी जुन अहिले डुबानको क्षेत्रमा परेको छ, हामीले ठाउँ ठाउँमा गएका छौँ। तपाईँको 3 नम्बर वाडा हासनपुर, तपाईँको विशाल बजारदेखि क्याम्पस रोडसम्म जुन अहिले यो धनगढी वर्षा लाग्ने बित्तिकै जुन वर्षामा उहाँहरूको पिरमार्का जुन छ, यो धनगढीलाई हामीले ठुलो एउटा ढल निकासको एउटा चाहिँ नियमनीति र विकास गर्ने गरी ढल निकास गर्ने र यो धनगढीलाई जुन अहिले अस्तव्यस्त छ, तपाईँको अहिले हेरिराख्नु भएको छ, यति चाहिँ तपाईँको बाटोमा चाप छ, दुर्घटना दिनको दिन भइराखेको छ, त्यो मुद्दाहरू पनि हामीले लिएका छौँ। जस्तै अब यहाँ धनगढीको जुन चोक चोकमा अब मान्छेको धेरै चाप भएको हुनाले सवारी साधनको चाप भएर त्यसलाई चाहिँ एउटा तपाईँको आकाशे पुलको रूपमा चाहिँ बनाउने, सुन्दर धनगढी बनाउनको लागि अब दिशामुक्त क्षेत्रको घोषणा गरिसकेको धनगढी अहिले कुनै चोक चोकमा तपाईँको चर्पीहरू छैन, त्यस्तालाई चाहिँ चर्पीको व्यवस्था, एउटा घुम्ते चर्पीको व्यवस्था गर्ने, होइन भने त्यो पक्की बनाउन नसक्यो भने घुम्ते चर्पीको व्यवस्था गर्ने। अनि त्यस्तो तपाईँको त्यो अब धनगढीको जुन हकमा हामीले भन्न यो जुन अहिले धनगढी चाहिँ एउटा क्षेत्रीय अस्पताल पनि छैन। तपाईँको क्षेत्रीय अस्पतालमा बिरामीलाई एउटा तपाईँ एउटा सानो मैले एक्जाम्पल नमुना दिन्छु कि एउटा चाहिँ धनगढीमा एउटा सिटी स्क्रिनसम्म छैन, त्यसले गर्दा त्यसको लागि व्यवस्था एउटा क्षेत्रीय अस्पतालमा त्यसलाई व्यवस्थापन गर्ने र धनगढीमा अहिले 4वटा बेड मात्र आइसियु छन्, त्यस्तालाई चाहिँ हामीले अझै बढाउने, स्थानीय सत्ता मार्फत बढाउने त्यस्ता चाहिँ एजेन्डाहरू अहिले धनगढी उपनगरपालिकामा, धनगढी उपमहानगरपालिकाका चाहिँ जनताहरूलाई यसरी हामीले आफ्ना चाहिँ भोटरहरूलाई यसरी चाहिँ हामीले सम्झाउने काम गरिँदै यसरी एजेन्डाहरू हामीले धनगढीको हकमा त्यसरी हामीले भनिराखेका छौँ।
जो तपाईँले जनताको जनमत कसरी पाइराख्नु भएको छ? तपाईँ प्रचार प्रसारमा पनि जुट्नु भएको छ होइन? तपाईँको पार्टीलाई यहाँका जनताहरूले कसरी हेरिराखेका छन्?
अहिले जनताहरूले हाम्रो पार्टीलाई एकदम पोजिटिभ, एकदम राम्रो, माओवादी बाहेक यहाँ चाहिँ विकल्प छैन भनेर चाहिँ आइराखेको छ। किन भन्दाखेरि आज माओवादीले गर्दा चाहिँ आज देशमा हेर्नुहोस् केन्द्र सरकारको अधिकार अहिले तपाईँको जनताको घर घरमा आछ। त्यो कहिले परिकल्पना नगरेका चाहिँ यहाँ चाहिँ जनताहरू अहिले खुसी भएका छन्। हेर्नुहोस् अहिले उहाँहरूको घरमा खुसियाली छाएको छ। अहिले हामीले चाहिँ 2070 सालमा जुन हामीले भोट माग्न जान्थ्यौँ भने उहाँहरूले हामीलाई हाम्रो कुरै सुन्न चाहँदैनथे। अहिले हामी कुरा गर्दा पनि उहाँ हाम्रो कुरा सिधै पनि उहाँहरूले चाहिँ हामीसँग रेस्पोन्स गरिराख्ने, यो चोटि चाहिँ माओवादी बाहेक माओवादीको बाहेक अरू विकल्प छैन भनेर त्यसरी चाहिँ उहाँहरू हामीलाई हात जहाँ पनि स्वागत गरेका छन्, जहाँ पनि हामीलाई टिको टालो लगाएका छन्, जहाँ पनि।
तपाईँले भन्नुभयो माओवादीको विकल्प छैन भनेर होइन, तर यो त शेरबहादुर देउवाले जितेको क्षेत्र पनि हो। अहिले उनकै पार्टीको पुष्करनाथ ओझा यस क्षेत्रको सांसद हुनुहुन्छ। कसरी भनिराख्नु भएको छ तपाईँको पार्टीको विकल्प छैन भनेर यहाँका जनताले?
अब कस्तो छ भने मैले देखेको अहिले उहाँहरूको गुनासाहरू शेरबहादुर देउपा जस्ता नेताहरू, प्रधानमन्त्री भएका नेताहरू हामीसँग भोट मागे, हामीसँग यो विकास गर्छौँ भनेर चाहिँ हामीलाई चाहिँ आश्वासन दिए, तर गर्न त केही गरेन।
तर माओवादीले जुन बेला चाहिँ हामीसँग चुनाव 64 सालमा भोट मागेको थियो कि हामी संविधान दिन्छौँ, तर उहाँहरूले जस्तो पनि संविधान बनाएर दिए, तर माओवादी साँच्चीकै अब विकास गर्छौँ भनेछ भने विकास गर्छ भनेर त्यसरी चाहिँ विश्वास लिएका छन्। अब तपाईँको एउटा चाहिँ सुदूरपश्चिमको एउटा पिल्लर उहाँको मानव एउटा सर्वमान्य नेताको रूपमा यहाँको जनताले मानेर उहाँलाई विजय गराउनु भयो। तर त्यस्तो जुन अपेक्षाहरू उहाँले बाँड्नु भएको थियो त्यो अपेक्षा जनताकोमा पुरा नभएर त्यस्तो चाहिँ प्रतिक्रिया आएको हुनसक्छ, त्यो प्रतिक्रिया आएको छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा हामीलाई जनताहरूले त्यही भनेछन्, अब चाहिँ यहाँ हाम्रा गरिब जनता, गरिब चाहिँ जुन छन्, हाम्रा वर्ग छ, हाम्रो वर्गले चाहिँ हामीले त्यो बेला गल्ती गर्यौँ, अब यो चोटि गल्ती दोहोऱ्याइँदैन, माओवादी बाहेक विकल्प छैन भनेर हामीसँग बाचा गर्दै हाम्रो टोल टोल कमिटीहरू बन्दै अहिले हाम्रो चाहिँ तपाईँको धनगढी उपमहानगरपालिकाभित्र प्रत्येक वडामा हाम्रो लगभग हजारौँ कमिटीहरू बनेका छन्। उहाँहरूले खुसी खुसीका साथ कमिटीमा बस्दै अहिले हाम्रो थारू राष्ट्रिय मुक्ति मोर्चाको पनि सम्मेलन हिजै भएको थियो। त्यस्तै हाम्रो चाहिँ अस्ति पनि त्यहाँ तपाईँको प्रत्येक यसरी चाहिँ जात जातिका चाहिँ दलितको चाहिँ प्रत्येक चाहिँ कार्यक्रम भएको थियो। हिजै तपाईँको 1 नम्बर वाडामा हाम्रो ठुलै जनसभा भएको छ। अनि त्यस्तो चाहिँ उहाँहरूले आफै खुसियाली मनाउँदै चाहिँ जनसभा गर्दै त्यसरी चाहिँ हाम्रो अहिले अगाडि अभियानहरू त्यसरी चाहिँ त्यसले गर्दा हामीले चाहिँ यो धनगढी उपमहानगरपालिकाभित्र अहिले माओवादीको विकल्प छैन भनेर जनता जुन भन्दैछन् त्यही हामीले विश्वास त्यहाँ दिलाउन गइराखेका छौँ। त्यसरी
त्यसो भए तपाईँले भनेको खास गरी नेपाली काङ्ग्रेसले नगरपालिकामा केही पनि गर्न सकेन, अहिले पछिल्लो पटक हामीले जनताको विश्वास जितेका छौँ र यसपालिको चुनाव धनगढी उपमहानगरपालिकामा हामी जित्छौँ भन्नु खोज्नु भयो।
किन हामीले जसरी जनताहरूलाई हामीले विश्वास दिलाएका छौँ, आज हामीले सुरुमै जनयुद्ध गर्ने बेला हामीले जनतालाई के भनेको थियौँ भने तपाईँहरूलाई हामीले केन्द्रको अधिकार आज जनतामा हामी पुर्याउँछौँ भनेको थियौँ, हामीले पुर्यायौँ। अहिले जनताले जुन अधिकार पाएको छ त्यसले गर्दा जनताले चाहिँ खुसी छ। जुन जनताले नयाँ संविधानको खोजी थियो त्यो जनताले पाएको छ। आज त्यो संविधान पाएर आज माओवादीले जुन निमुखाहरूको बारेमा लडिदियो, जुन गरिब अहिले तपाईँको एउटा दलितकै बारेमा कुरा गर्नुहोस्, आज दलितलाई चाहिँ एउटा दलितबाट चाहिँ मुक्ति दिलाएको छ। हेर्नुहोस्, अहिले चाहिँ हाम्रो चाहिँ परम्परागत कसैले दलितलाई त्यसरी त्यसै कमैयाहरूलाई त्यो हाम्रा कमैया दाजुभाइहरूले, हाम्रा चाहिँ थारू कमैया दाजुभाइहरूले एउटा शोषक समान्तीको घरमा 20-20 वर्ष होइन आजीवनभर उहाँहरूको बन्दी जीवन बिताइरहेका, त्यो चाहिँ त्यहाँ माओवादीले गर्दा चाहिँ उहाँहरूले मुक्ति पाए। उहाँहरूले पनि अहिले चाहिँ मुक्ति पाएर चाहिँ एउटा फ्री जीवन बिताउन पाएका छन्। त्यसै गरी हाम्रा जुन गरिब निर्मुखा जुन वर्ग अहिले महिलाको तपाईँ हक अधिकारको कुरा लिनुहोस्, आज चाहिँ समानुपाती समावेशीको मुद्दा, तपाईँको धर्मनिरपेक्षताको मुद्दा आज जुन यो लागू भयो, त्यसले महिलाहरू अहिले 40% चाहिँ स्थानीय सरकारमा चाहिँ पुग्न पाछन्। त्यसले गर्दा यो सब माओवादी पार्टीले गर्दा भएको हुनाले सबै चाहिँ महिला दिदीबहिनीहरूको लागि पनि खुसीको कुरो भएको हुनाले योचोटि माओवादीको विकल्प छैन भनेर त्यसरी चाहिँ जनताहरू अगाडि बढेका छन्। हामीले ठाउँ ठाउँमा घुमेका छौँ।
त्यसो भएपछि तपाईँको त्यो बाहेकका आधारहरू के हुन्, जित्ने आधारहरू तपाईँले कसरी अगाडि सारिराख्नु भएको छ?
हाम्रो जित्ने आधार त हाम्रो तपाईँ हेरिराख्नु भएको छ। जित्ने आधार भनेकै नै यिनी हाम्रा चाहिँ जुन हामीले नयाँ संविधान ल्यायौँ, अहिले नयाँ देशको चाहिँ एउटा जुन हामीले परिकल्पना गरेका थियौँ त्यो आयो, एउटा यो जित्ने आधार हो। हेर्नुहोस्, जसरी महिला दिदीबहिनीहरूले आफ्नो 40% अधिकारको चाहिँ ग्यारेन्टी गरेका छन्, त्यो पनि जित्ने आधारै हो। माओवादी पार्टीले अहिले हामीले चाहिँ गाउँघरमा जसरी जुन हाम्रो अहिले हाम्रा चाहिँ धनगढी तपाईँको काठमाडौँकै कुरा गर्नुहोस्, अहिले हाम्रो पार्टीले तपाईँको 16 घन्टासम्म लोड सेडिङ हुन्थ्यो, त्यो लोड सेडिङ एउटा चाहिँ काठमाडौँ जस्तो ठाउँमा मुक्त गर्यो होइन। यिनी यहाँ
तर यहाँ त गरेको छैन नि त, धनगढी उपमहानगरपालिकामा त लोड सेडिङ त्यस्तै छ।
यो कस्तो छ भने एउटा हामीले के बुझेछौँ भने काठमाडौँमा लोड सेडिङ मुक्त गरेर पनि जनताले भोट दिएनन्। हेर्नुहोस्, तपाईँ देख्नुभयो हाम्रो चाहिँ काठमाडौँ हामी सबै हार्यौँ, तर हामीले के भनेका छौँ भने हामी अब यो जनताहरूलाई अब हामी महसुस गरेछौँ, अब विकास हामी एउटा रामसमाज राणा थारू जसरी ग्रास लेभलबाट एउटा चाहिँ नेतृत्व गर्दै आएको छ, अबको विकास हाम्रो ग्रास लेभलबाट सुरु हुन्छ अनि किसान दाजुभाइकोतिरबाट सुरु हुन्छ। तपाईँको अब जुन वर्गहरूको लागि हामी लडेका छौँ त्यो वर्गबाट हाम्रो चाहिँ त्यो वर्गको लागि हाम्रो चाहिँ अबको चाहिँ विकास त्यहाँबाट हाम्रो सुरु हुन्छ।
यदि तपाईँले जित्नुभयो भने धनगढी उपमहानगरपालिकालाई 5 वर्षभित्र तपाईँ के के गर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
म धनगढी उपमहानगरपालिकाभित्र म एउटा सुरुमा एउटा यस्तो प्रशासन बनाउँछु कि तपाईको जुन जनताले रामसमुझ राणा आइसकेपछि हाम्रो कामकाजमा जुन अहिले जुन सुस्त छ त्यो सुस्तलाई तीव्रता एक नम्बरमा म दिलाउँछु। त्यसै गरी मैले चाहिँ यो धनगढी उपमहानगरपालिकाभित्र यो जुन तपाईको यो अहिले हेरिराख्नु भएको छ रोडहरू छन्, ठेक्कापट्टामा जुन गइराखेका छन्, 6 महिना नबन्दै भत्कँदै गइराखेका छन्, त्यस्तालाई मैले अब मेरो चाहिँ कार्यकालमा अब यो ठेक्कापट्टाको काम हुँदैन। धनगढी उपमहानगरपालिकाभित्र हामीले त्यो ठेक्कापट्टा मार्फत काम गर्ने होइन कि हामीले युवाहरूलाई, हामीले चाहिँ बेरोजगार युवाहरूलाई रोजगार दिने र आफ्नो विकास गर्ने, त्यसरी चाहिँ मैले विकास गर्ने त्यसरी सोच बनाएका छु। हाम्रा युवाहरू पनि बेरोजगार युवाले काम पनि पाओस्, हाम्रो चाहिँ देश, हाम्रो चाहिँ धनगढी महानगरपालिकाको विकास होस्, त्यसरी योजनाहरू हामीले अगाडि बढाउन त्यसरी सोचेका छौँ। किन भन्दाखेरि उहाँहरूले पनि महसुस गरून् जसरी कि साँच्चीकै रामसमुझ राणा थारूले एउटा चाहिँ जितेर गइसकेपछि यो धनगढीलाई एउटा जुन अहिले धनगढी तपाईँको धनगढीभित्र रहेका जति बाटाघाटाहरू छन्, जति तपाईँको पुल पुलेसाहरू हाल्नेमा छन्, हामीले यसलाई तीव्र रूपमा चाहिँ काम गर्ने। अबको चाहिँ यो जुन बाटाहरू छन्, यो पातला बाटाहरू जुन 8 फिटमा तपाईँको बाटा घाटा जुन भइराखेका छ, त्यस्तालाई हामीले म्याक्सिममा केही नभए पनि तपाईँको 50 वर्षसम्मको योजना बनाएर अनि मात्र त्यसरी चाहिँ बाटोहरूलाई चाहिँ निर्माण गर्नुपर्छ भन्ने हामीले चाहिँ मेरो चाहिँ योजनाहरू त्यस्तो छ। अब त्यो बाटा बनाउने, पिच बनाउने, पिच बनाउनुभन्दा हामीले दुईटै पट्टि चाहिँ हामीले नालामा चाहिँ पहिला तपाईँको नाला ढल निकासको पानीको निकास गर्छौँ, अनि मात्र त्यो चाहिँ पुल त्यसलाई चाहिँ व्यवस्थित तरिकाले कालो पत्रे गर्ने, त्यसरी चाहिँ हामीले योजना बनाउने र त्यसरी चाहिँ यो धनगढीलाई एउटा सुन्दर धनगढी जुन हामीले तपाईँको धनगढीको अहिले तपाईँ हेर्नुहोस्, धनगढीमा एउटा बस पार्क छैन। हेर्नुहोस्, बस पार्कले यति चाप बढाएको छ, त्यस्तालाई हामीले बस पार्कलाई एउटा चाहिँ व्यवस्थित गरेर टर्मिनल बस पार्कको चाहिँ व्यवस्था गर्ने, त्यो चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ खेल मैदान छैन। हेर्नुहोस्, एउटा रङशाला छ, योलाई चाहिँ दशरथ रङशालालाई एउटा व्यवस्थित तरिकाले बनाउने र तपाईँको फाफर जुन फफला भन्ने त्यो क्रिकेट मैदानलाई त्यसलाई व्यवस्थित गरेर एउटा धनगढीलाई तपाईँको क्रिकेट खेलको रूपमा चाहिँ धनगढी महानगरपालिकालाई चाहिँ व्यवस्थित गर्ने भनेर त्यस्ता योजनाहरू पनि हामीले आफ्नो मैले दिमागमा त्यस्तो राखेको छु। अनि त्यसरी चाहिँ किसान दाजुभाइहरूको लागि मैले एउटा किसानको छोरो भएको हुनाले मैले के भनेको छु भने किसान दाजुभाइहरूको लागि जुन अहिले चाहिँ हामीले एउटा चाहिँ प्याकेटहरू प्रत्येक वाडामा हामीले प्याकेटहरू बनाउँछौँ, प्याकेट क्षेत्र कृषिको। अब तपाईँको कुनै ठाउँमा हामीले तरकारी प्याकेटहरू बनाउँछौँ, कुनै ठाउँमा तपाईँको हामीले कुनै ठाउँमा अब प्याज खेतीको बनाउँछौँ, कुनै ठाउँमा केरा खेती बनाउँछौँ, कुनै ठाउँमा धान खेती बनाउँछौँ, कुनै ठाउँमा गहुँ खेती बनाउँछौँ। त्यसै गरी हामीले उहाँहरूलाई एउटा किसानलाई चाहिँ एउटा तपाईँको हामीले एउटा चाहिँ घरमा एउटा बोरिङको व्यवस्था गर्ने भनेका छौँ। दोस्रो कुरो मैले आफ्नो समाजलाई के भनेको छु भने हामीलाई अब मुक्ति, हामीले अहिलेसम्म सबभन्दा पुरानो जाति धनगढीको सुदूरपश्चिममा कैलाली र कञ्चनपुरमा हामी राणा जाति सबभन्दा पुरानो जाति, तर सबभन्दा पुरानो जाति अहिलेसम्म हाम्रो सूचीकृत भएको छैन। हामीले आन्दोलन गर्यौँ, सब ठाउँमा गर्यौँ, तर मैले राणा थारू जातिलाई के भन्छु भने रामसमुझ राणा थारूलाई तपाईँहरूले जिताउनुहोस्। मैले चाहिँ राणा थारूको सूचीकृत यो हाम्रो धनगढी उपमहानगरपालिकाभित्र सूचीकृत गर्ने जिम्मा म लिन्छु, किन म त्यो ठाउँमा पुगिसकेपछि त्यो मेरो अधिकारको कुरो छ। उहाँहरूलाई संरक्षण, तपाईँको स्टेडियमको कुरा राख्नुहोस्, तपाईँको अहिले हाम्रो वेशभूषा कल्चरको कुरा राख्नुहोस्, उहाँहरूलाई मैले यसमा संरक्षण गर्छु। तपाईँको जस्तै अब तपाईँले हाम्रो जसरी धनगढी उपमहानगरपालिकाभित्र हामीले चाहिँ अहिले मैले के भनेको छु भने धनगढी उपमहानगरपालिकाभित्र तपाईँको 1,47,000 मोटामोटी हाम्रा जनसङ्ख्याहरू छन्। त्यस्तो चाहिँ हामीले 25% चाहिँ तपाईँको गरिब, तपाईँको चाहिँ अल्पसङ्ख्यक जातिदेखि लिएर उहाँहरूको लागि छुट्याउने र 75% जुन कर्मचारीको हुन्छ त्यस्तालाई हामीले त्यो ठाउँमा हामीले सबै जातिको चाहिँ एउटा चाहिँ पर्सेन्ट निकालेर सबै जाति जातिमा चाहिँ कम्पिटिसन गराउने, त्यो तरिकाले गयो भने सबै जातिले चाहिँ हाम्रो धनगढी उपनगरपालिकाभित्र राणा थारू पनि त्यो ठाउँमा स्थान पाउँछ, चौधरी थारू पनि पाउँछ, तपाईँको दलितले पनि पाउँछ, तपाईँको अलिकति तपाईँको गरिब जुन अहिलेसम्म कुनै ठाउँमा अधिकार नपाएका तिनले पनि अधिकार पाउँछन्। यसै गर्दा मैले आह्वान गरेको छु, तपाईँहरू योचोटि आफ्नो मुक्तिको लागि रामसमुझ राणा थारूलाई विजय गराउनुहोस्, अनि मात्र हाम्रो राणा थारूको मुक्ति हुन्छ। मैले त्यही भनेको छु। अरू मैले के भनेको छु भने म एउटा राणा थारू भए तापनि म एउटा गरिब, म एउटा चाहिँ निमुखा, म एउटा चाहिँ सबै वर्गको नेता हो। माओवादी पार्टीले मलाई राणा थारू भनेर त टिकट दिएछैन नि, मलाई त टिकट दिएको छ, तपाईँ एउटा नेता हो, तपाईलाई हामीले टिकट दियौँ। त्यसले गर्दा म सबै वर्गको लागि म आफूसम्म भ्याएसम्म, म आफ्नो बुद्धि विवेक भ्याएसम्म सबैलाई मैले विकास र एउटा समृद्धि उहाँहरूलाई चाहिँ रोजगारदेखि सबै दिन्छु भन्ने कुरो मैले त्यसरी चाहिँ राखेका छु।
जहिले पनि नेताहरूले के भन्ने गर्छन् भने चुनाव आउँछ, एजेन्डा बनाउँछन्, तर जनताका अगाडि चाहिँ तपाईँले भनेका जुन एजेन्डाहरू छन् ती राख्नुहुन्छ होइन। त्यसपछि तपाईँहरू हराउनुहुन्छ अनि जनतालाई के लाग्छ भने जुन जोगी आयो कानै छिरेको भन्ने खालको अनुभव हुन्छ कि। यसलाई कसरी प्रश्न हुन सकिन्छ?
त्यसमा मलाई लाग्छ म त्यस्तोमा म पर्दैन जस्तो लाग्छ। हुन त सबैलाई अहिले लागेछ, अहिलेसम्म लागेछ। हेर्नुहोस्, जो चोगी आए कान चिरेकै छन्। तर हामीले के भन्छौँ भने अब यो नयाँ मुलुक, नयाँ जुन अहिले नयाँ देश जुन अहिले नयाँ हाम्रो नेपालको नयाँ संरचना छ, यसमा हाम्रो चाहिँ अहिले अधिकार दिएको छ। त्यो अधिकारलाई जसको तपाईँले एउटा जसको नीति त्यसको नेतृत्वले काम गर्यो भने त्यो साँच्चै नै सफल हुन्छ। तर जसको नीति अर्काको, नेतृत्व अर्काको भयो भने त्यो सफल हुँदैन। त्यसले गर्दा हामीले के भनेछौँ, एकचोटि हामीले कहिले पनि तपाईँको दुईचोटि भोट माग्यौँ, तर संविधान बनाउनैको लागि माग्यौँ। योचोटि विकासको लागि हामी भोट माग्दैछौँ। हेर्नुहोस्, हामीले पहिलोचोटि स्थानीय सत्तामा विकास गर्ने, यो स्थानीय सत्ता आफैमा सरकार भएको हुनाले योचोटि सायद पहिले जस्तो जोगीमा हामी पर्दैनौँ, रामसमाज राणा पर्दैन। म तपाईँलाई विश्वास दिलाउँछु, तपाईँलाई म यो यहाँका जनतालाई, यहाँका चाहिँ हाम्रा भोटर दाजुभाइहरूलाई म त्यही विश्वास दिलाउँछु।
हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ। खास गरी धनगढी उपमहानगरपालिकाका मतदाता र यहाँका जनतालाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई मैले उहाँलाई के भन्न चाहन्छु, यहाँका जनताहरूलाई एकचोटि रामसमाज राणा थारूको टिमलाई तपाईँहरू विश्वास गर्नुहोस्। पहिलोचोटि हामीले स्थानीय सत्तामा माओवादी पार्टीले भोट माग्दैछ। तपाईँ जसरी विश्वास गरेर 64 सालमा दिनुभयो, त्यसको प्रतिफल पाइसक्नुभयो। हामीले राजतन्त्रलाई अन्त्य गर्यौँ, गणतन्त्र स्थापना गर्यौँ, संविधान ल्यायौँ। तर यो चोटि हामीले के भन्छौँ, हामी यो धनगढी उपमहानगरपालिकालाई एकचोटि विश्वास गर्नुहोस्। हामी यसलाई धनगढी एउटा सुन्दर धनगढी नगर उपमहानगरपालिकालाई धनगढी सुन्दर महानगरपालिका बनाउँछौँ भन्ने कुरो आफ्नो विश्वास दिलाउँदै र यो धनगढी उपमहानगरपालिकाभित्र पर्ने सबै दाजुभाइ दिदीबहिनी र हाम्रा भोटर जुन आमा बुवाहरू सबै पर्छन्, उहाँहरूलाई मैले त्यही भन्न चाहन्छु, एकचोटि रामसमाज राणा थारू एउटा चाहिँ राजनीतिकबाट यो जाति सबैभन्दा पछाडि परेको जाति भएको नाताले तपाईँहरू हामी जस्ता युवालाई एउटा नयाँ मुहार हामी जुन आएका छौँ, तपाईँ एकचोटि विश्वास गर्नुहोस्, हामी यो धनगढी उपमहानगरपालिकालाई एउटा सुन्दर धनगढी बनाउँछौँ भन्ने कुरो राख्दै मैले उहाँलाई त्यही चाहिँ सन्देश दिन चाहन्छु।
कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।